नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। सबै लगानीकर्ताहरू आज तपाईँहरू यो भिडियो हेर्ने सम्पूर्ण सबैजनालाई चाहिँ आज बधाई दिन चाहे। बजार रिभर्स भएको छ, फर्केको छ र हाम्रो बजार अब रोकिनेवाला चाहिँ छैन है। आज बजार 78.17% पोइन्टले चाहिँ आज बढेको छ, जुन चाहिँ 2.99% हुन जान्छ, झन्डै 3% भनौँ है। र त्यस्तै गरी यदि आज बढ्ने कम्पनीहरूको नम्बर हेर्ने हो भने 229वटा कम्पनीहरूको चाहिँ मूल्य बढेर गएको छ र 12वटा कम्पनीमा आज करेक्सन आएको छ र 3वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने विन लघुवित्त, ग्रिन भेन्चर, त्यसपछि EHPL, राबार, AHLहरूमा चाहिँ आज सर्किट लागेको छ। सर्किट लाग्ने अन्य कम्पनीहरू सेल, ENL, MKHC है, मकर, HIDCL, यिनीहरू सबै आज सर्किटको लेभलमा चाहिँ कारोबार भएको छ। टप लुजरको कुरा गर्छौँ भने TSHL चाहिँ आज नेगेटिभ सर्किट लगाएको छ। त्यसपछि SLCF, RMF2, SMF, SFMF र SAGF यी कम्पनीहरू चाहिँ टप लुजरको लिस्टमा आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने CSTC, HRL, NRN, त्यसपछि अपी र HIDCL promoter सेयरहरूमा चाहिँ धेरै टर्नओभर आएको छ। भोल्युमको आधारमा हेर्छौँ भने HIDCL promoter share, अपी, सेल, GLH र AHPCमा चाहिँ भोल्युम धेरै आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने HRL, अपी, CSTC, upper र GLHमा चाहिँ ट्रान्जेक्सन अर्थात् किनबेच धेरै भएको छ। र बजार बढ्दै गर्दाखेरि आज 8.1 अर्बको चाहिँ टर्नओभर आएको छ। हिजोको तुलनामा निकै राम्रो टर्नओभर हो र आगामी दिन यदि बजार बढ्दै जान्छ भने बिस्तारै बिस्तारै मार्केटमा पैसा पनि आउन थाल्छ र नयाँ बाइङ पनि स्टार्ट हुन्छ। त्यसपछि चाहिँ बल्ल हामीले चाहिँ रेकर्ड ब्रेकिङ टर्नओभरहरू हेर्नको लागि चाहिँ हामीले अल टाइम हाई चाहिँ ब्रेक गर्नै पर्ने हुन्छ र अहिले टर्नओभर बढ्दै जानु नै आफैमा एकदमै पोजिटिभ रहेको छ। सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्सले आज एकदमै राम्रो साथ दिएको छ, 2.66%ले बढेको छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क 2.7%ले बढेको छ। फाइनेन्स आज 3.4%ले बढेको छ। होटेल एन्ड टुरिज्म 2.5%ले बढेको छ। हाइड्रो पावर 4.24%ले बढेको छ है। आजको लिडर चाहिँ हामी नो डाउट हाइड्रो पावरलाई भन्न सक्छौँ। त्यसपछि इन्भेस्टमेन्ट 3.72%ले बढेको छ। लाइफ इन्सुरेन्स 3.46%ले बढेको छ। म्यानुफ्याक्चरिङ 2.14%ले बढेको छ। माइक्रो फाइनेन्स 1.58%ले बढेको छ। म्युचुअल फन्डमा सानो करेक्सन छ। नन लाइफ इन्सुरेन्स 2%ले बढेको छ। अदर इन्डेक्स 3.82%ले बढेको छ। ट्रेडिङ इन्डेक्स भने 0.63%ले बढेको छ है। आज म्युचुअल फन्ड बाहेक सबै सेक्टरहरू बढेका छन्, जसमध्ये हाइड्रो पावर आजको लिडर, त्यसपछि इन्भेस्टमेन्ट, फाइनेन्स हैन, अदर इन्डेक्स, लाइफ इन्सुरेन्स यिनीहरू सबै आज 3% भन्दा माथि नै चाहिँ बढेका छन् है त। अब हामी टेक्निकली चार्ट हेर्छौँ भने यहाँ अपडेट भइसकेको रहेनछ। ओके, सो अपडेट भइसकेको छ चार्ट पनि। चार्ट हेर्छौँ भने लगभग 2 दिनको क्यान्डललाई चाहिँ एक दिनको आजको क्यान्डलले इङ्गल्फ गरेको छ। यसले चाहिँ बजार रिभर्स भएको सङ्केत चाहिँ गर्छ, तर टेक्निकल एनालिसिस गर्नेहरू जहिले पनि ढिलो चाहिँ हुन्छन्। उनीहरूको एनालिसिस गरिसकेपछि बरु त्यो 100% स्योर नभए तापनि केही पर्सेन्टसम्म चाहिँ स्योर हुनको लागि हामीले के सेक्रिफाइस गर्छौँ त है। नत्र त हामीले मूर्ख जस्तै अब अल टाइम लो यानी किन्यो फेरि झऱ्यो होइन, यो पनि किन्यौँ जस्तो मानिलिउँ, यसरी घट्दै जाँदाखेरि यहाँनिर पनि अल टाइम लो भनेर किन्यो होइन, त्यसपछि फेरि झऱ्यो फेरि किन्यो, थाहा नै हुँदैन क्या कहाँसम्म झऱ्यो भनेर। बरु टेक्निकल एनालिस्टले के गर्छ, सपोर्ट कुर्छ, बरु उसले यत्रो दिन गरेपछि यहाँनिर चाहिँ सपोर्ट आउला भनेर यतातिर किन्न प्रयास गर्छ, यतातिर किन्यो होला ल ठिक छ, र त्यसपछि चाहिँ फेरि बजार चाहिँ बढ्न सुरु गरेको छ। र जे भए पनि यहाँनिर सपोर्ट छ भनेर किने, एक दुई दिन अझै घटेर गयो, अलिकति आत्तिए पनि होला होइन ट्रेडरहरू, तर यसरी बढ्दै जाँदाखेरि अर्को कन्फर्मेसनको लागि चाहिँ हामीले आज जति बढेको छ यसलाई रिस्पेक्ट हुने खालको क्यान्डल चाहिँ बन्नुपर्छ है। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि बढ्न सुरु गरेको छ, साइडवे जानु भएन र मार्केट घट्नु भएन। यदि आजै बढेर भोलि घट्छ भने यो डाउन ट्रेन्ड मध्येकै एउटा ग्रिन क्यान्डल मात्र हो भन्न सक्छौँ त्यति बेला चाहिँ है। एउटा सानो टाइम फ्रेममा पनि एउटा च्यानल बनाउने हो भने जस्तै मैले यहाँनिर चाहिँ एउटा प्यारलल च्यानल ड्र गर्न खोजेँ, यहाँनिर एउटा प्यारलल च्यानल ड्र पनि गर्छौँ भने ल है त, यसरी यदि प्यारलल च्यानल ड्र गर्ने हो भने ओके, सो यसरी एउटा प्यारलल च्यानल ड्र गरौँ। यसो गर्दाखेरि चाहिँ एटलिस्ट यसलाई पनि यो ट्रेन्ड लाइन पनि रेस्पेक्ट गर्ने हो भने बजार बढेर एटलिस्ट भोलिको दिन बढ्यो भने चाहिँ 2745 र 46तिर, र पर्सि हो भने चाहिँ पर्सिसम्मलाई हो भने चाहिँ 2727सम्म चाहिँ गएर ठोकेर तल आयो भने छुट्टै कुरा हो, नत्र यो लाइनलाई चाहिँ ब्रेकआउट दियो भने बल्ल टेक्निकली यो डाउन ट्रेन्डको चाहिँ के भएछ भन्दाखेरि ब्रेकआउट भयो, अब चाहिँ हामी लगानी गर्न सक्छौँ भनेर ट्रेडरहरूले त्यसरी पनि रणनीति बनाउन चाहिँ सक्छन् है। अब यो चाहिँ अलिकति फास्ट भयो, कन्फर्मेसन चाहिँ अलिकति त्यस्तो स्योर चाहिँ हुँदैन, तर चाँडो चाहिँ हुन्छ। हामीले कहिले पनि टेक्निकली बजारमा यदि ट्रेड गर्ने हो भने कि चाँडो गर्ने हो भने एकुरेसी कम्प्रोमाइज हुन्छ र एकुरेसी चाहियो भने चाहिँ हामी ढिलो चाहिँ पर्न सक्छौँ है त। जस्तै इन्डिकेटरहरूको कुरा गरिहालौँ, जस्तै पहिलो नम्बरमा बोलिङ्गर ब्यान्ड। अब बोलिङ्गर ब्यान्डले बाइदिनको हुन त अब लोवर ब्यान्डमा बाट फर्किन चाहिँ खोजेकै हो बजारले होइन। राम्रो कुरा के हो भन्दाखेरि लोवर ब्यान्डलाई छोएको छैन, फर्किन खोजेको छ। यो अनुसारले पनि पहिलो रेजिस्टेन्स चाहिँ यसको मिडल ब्यान्ड हुन जान्छ, जुन चाहिँ 2810 अथवा 2800 को लेभलमा चाहिँ रहेको छ। र अप्पर ब्यान्डलाई कटेर गयो भने बल्ल घचेडेर माथि जाने सम्भावना हुन्छ र हामीले अल टाइम हाई भनौँ होइन, अथवा 3200 अथवा 3000 कट्ने सम्भावना पनि अझै छ है। अर्को इन्डिकेटर यदि एमएसिडी लगाएर हेर्ने हो भने आज एमएसिडीको हिस्टोग्राम निकै राम्रो अङ्कले घटेको पनि छ। अब एक दुई दिन यसरी नै बढ्यो भने एमएसिडीले पनि छिटै बाई सिग्नल चाहिँ दिन्छ। अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्ने हो भने आरएसआईको नि स्ट्रेन्थ मैले हिजो पनि भनेको थिएँ बारम्बार, आरएसआई अनुसार चाहिँ एकदमै राम्रो प्याटर्न चाहिँ आएको छ है। बुलिस मार्केट 40देखि 60 को बिचमा चाहिँ हामी रहन्छ भने बुलिस भन्न सक्छौँ, तर हाम्रो ओभरै एक्सट्रिम बुलिस सेन्टिमेन्ट देखिएको थियो, 90सम्म पनि पुगेको थियो होइन। त्यसपछि करेक्सन हुँदै गर्दा हुँदै गर्दाखेरि ट्याक्कै 40को लेभलमा चाहिँ सपोर्ट लिएर बजार अहिले 47.7मा छ। यो अनुसारले आरएसआई मात्र हेरेर पनि हामी अहिले बाई गर्ने चाहिँ राम्रो टाइममा छौँ है। अब अर्को इन्डिकेटर यदि हामी ल फिबोनाची रिट्रेसमेन्ट हिजो पनि लगाएका थियौँ, आज पनि एकचोटि लगाइ हेरौँ। फिबोनाची रिट्रेसमेन्ट लगाउने हो भने चाहिँ हाम्रो कुन गोल्डन रेसियोमा परेको छ भन्दा बजार, यिनीहरूलाई चाहिँ काटिहालौँ अलिकति, ल है त, अलिकति यहाँ सारौँ। र अब चाहिँ फिबोनाची रिट्रेसमेन्ट लाउँदाखेरि के देखिन्छ त भन्दा यहाँबाट यदि बढेको हो भने ल यहाँसम्म बढेको थियो बजार होइन, यहाँसम्म बढिसकेको छ भनेपछि अझ हामीले खास रिट्रेसमेन्ट त यहाँबाट पनि भन्दा पनि 1800बाटै हेर्नुपर्ने हो। त्यो शर्तमा हेर्दाखेरि चाहिँ लगभग 0.38 अर्थात् गोल्डन रेसियो 0.38 रेसियोमा चाहिँ बजार फर्किएको चाहिँ हामीले लगभग हेर्न चाहिँ सक्छौँ है। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताउनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।